सहकारी संस्थाको कार्यकर्ताहरू खोइ चुपचाप ल्याएर बैठा छ। एउटा सहकारीले बेमान गरेपछि यो रोग त अरू ठाउँमा पनि पर्ने हो भनेर त्यो बुझ्दै बुझेन। सहकारी कर्मी सहकारी कर्मी के को सहकारी कर्मी, सबै खत्तम भइसक्यो। त्यो रोग त जहाँ पनि लाग्छ। ऐन नफेरिकन हुनै सक्दैन। मैले बार बार भने हाम्रो साथीले पनि बुझ्नु भएन, हाम्रै साथीहरूको गल्ती छ कतै। जस्तो कि यो त निजी ब्याङ्कै हो, यो फरकै पर्दैन। सहकारी संस्था भनेको गरिब किसानहरूको, मध्यम किसानहरूको निम्ति बनाएको हो। त्यसमा धनीहरू बनाउने हुन्न, व्यापारीहरू त्यसमा सदस्य गर्ने हुन्न, गल्ती यहीँनिर छ। अब तिनीहरूलाई किन अब रोपाइँको बेला भयो, पैसा छैन, बिउ किन्नुपर्ने भयो, ज्यामीलाई दिनुपर्ने भयो, त्यसको निम्ति ऋण दिने उनीहरूलाई, बालीको निम्ति बन्दोबस्त गर्नको निम्ति त्यो कोष जस्तो राख्न दिएको हो। त्यो अरू ठाउँमा खर्च गर्नु हुँदैन थियो। उनी किसानहरू, गरिब किसानहरूको निम्ति त्यो पैसा सबै एकै बाजी त्यो पैसा खर्च हुँदैन। त्यो पैसा खर्च नहुने कहाँ लगाउने त? सानसानो उद्योग धन्दाहरू खोल्न पाइन्छ, त्यसले पसल पाइन पाउँछ, सस्तो पसल खोल्ने। तर सस्तो पसल खोल्दा पनि त्यसको सदस्यहरूले त्यसैमा किन्नुपर्छ, त्यही पसलमा किन्नुपर्छ। अब यहाँ एक दुईवटा त्यस्तो खोल्यो, खोल्दाखेरि अब अरू पसलेले महँगोले दियो भने उसले पनि दुई चार पैसा सस्तो पाएर महँगोमै दियो, त्यो पैसा कमाउने दाउ भयो। त्यो पनि एउटा व्यापारी भयो। र धेरै पैसा अब धनी मान्छेहरूले या त्यो ठुल्ठुलो व्यापारीहरूले सस्तोमा पैसा दिन सक्नुको कारण के छ भने मुख्य ठाउँमा गएर किनेर ल्याउने भयो तिनीहरूले, त्योसँग कम्पिटिसन या प्रतिस्पर्धा गर्न सकेन। तर आफ्नो सहकारी संस्थाले बनाएको पसलमा सबैले किन्न गएको भएदेखि त्यो ह्रास हुँदैन, त्यसो गरेन। यो राम्रोसँग सम्झाउनै सकेन। नेपाली भाषाले कुरा गरेको हुनाले यो सबै बर्बाद भएको। यही कुरो यहाँ पनि नेपाली भाषामा हामीले कुरा गर्नुपर्ने हो। नबुझेपछि त गल्ती गरिहाल्छ नि, जो पनि जान्छ। अब अरू अरू देशमा गएपछि अब चिनिया भाषामा कुरा गर्ने ठाउँमा यहाँको नेपाली भाषा बोल्ने पण्डितहरू गए पनि फेल खाइहाल्छ। चिनिया भाषा बुझेन के भयो के भयो भन्छ। त्यही हो। अहिले थ्व यो भाइ झी पासापिसं ल्हात धाःसा यक्व थुइगु मखु, अथे जूसा जुइ मखु। यक्व हे जोगे जुइगु।